हाम्रै मान्छेहरू पनि बेचेर हरेक थोक हाम्रो बेचेर चाहिँ उनीहरूले दसौँ पुस्ता पुग्ने सम्पत्तिहरू चाहिँ त्यो स्विस ब्याङ्कमा जम्मा गरिसकेका छन्। किन भन्दा उनीहरू यो देशको भए पो उनीहरूलाई माया लाग्छ र देश विकास गर्छ त। उनीहरू त यो देशको होइन नि त, उनीहरू त यहाँ त कमाउनु आएको हो। सत्तामा पुगेर डाडु पिन्यु मङ्गोलहरूको हातमा भइसकेपछि त्यसपछि चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्छ।
वाउ, कहिलेसम्ममा यो
अहिलेसम्ममा त सत्ता मात्रै परिवर्तन भयो विभिन्न बहानामा होइन, राणाहरू आए, शाहहरू आए, पञ्चायतकाल आए होइन, अनि सत्ता मात्रै परिवर्तन भयो तर व्यवस्था परिवर्तन भएन। उनीहरू त यहाँनिर त एउटा आफ्नो शरण लिन र ज्यान जोगाउनुको लागि आएका थिए है, र उनीहरूलाई आफ्नो देश भए पो माया हुन्छ त, उनीहरूको देश त होइन यो। भोलि यहाँको मूलवासीहरू जाग्यो भने त कहाँ जाने भागेर? सबैमा चेतना आइसकेपछि चाहिँ अब त्यसपछि चाहिँ हामीले राज्य सत्ता चाहिँ कब्जा गर्न हामीलाई सजिलो हुन्छ क्या। अहिले जागिसकेकै छैन मूलवासीहरू। ब्राह्मणवादबाट चाहिँ लिप्त भएका पार्टीहरू छन्, उहाँलाई चाहिँ जुन मलजल गरिराख्नु भएको छ, पहिलो टार्गेट फेरि उहाँहरू बन्नुहुन्छ।
के गर्नुहुन्छ?
अब
दर्शकवृन्द नमस्कार, निगरानी अनलाइन टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। देखिहाल्नुभयो भर्खरै यहाँहरूले, उहाँ हुनुहुन्छ Mongol national organisation doctor Gopal गुरुङको एकजना नेत्री हुनुहुन्छ, सुनसरी जिल्लाको अध्यक्ष हुनुहुन्छ सहारा कुलुङ। स्वागत छ यहाँलाई।
धन्यवाद, जय मङ्गोल।
सन्चै हुनुहुन्छ?
हजुर एकदम आरामै।
काठमाडौँमा हुनुहुन्छ है?
हजुर, Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको चाहिँ पाँचौँ ऐतिहासिक महाधिवेशन हाम्रो काठमाडौँमा हुनु गइरहेको छ 15, 16, 17मा।
के के को सिलसिलामा आउनुभयो?
त्यसकै लागि चाहिँ त्यही सिलसिलामा चाहिँ म अहिले काठमाडौँमा आएको छु।
एकजना महिलाले जिल्लाको नेतृत्व गरिराख्नु भएको छ। एमएनओडिजिजी भन्ने बित्तिकै अलिकति भर्खर भर्खर सुनिएको सङ्गठन पनि हो। कस्तो भइराखेको छ राजनीतिक जीवनशैली, तपाईँले देखिरहनु भएको चाहिँ राजनीति कस्तो भइरहेछ यहाँलाई?
अब यो एउटा Mongol national organisation dash doctor Gopal Gurung भन्ने सङ्गठन चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ प्रतिनिधित्व गर्ने, हक अधिकार र समानताको मूलवासीहरूको लागि लड्ने एउटा सङ्गठन हो है। त्यसले गर्दाखेरि चाहिँ म यस्तो सङ्गठनमा छु जो चाहिँ डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरिदिनु भएको 80% हिन्दू मूलवासी मङ्गोलहरूको हकहितको लागि लड्दै आएको सङ्गठन भएको कारणले म एकदम यो सङ्गठनमा आबद्ध हुँदा एकदम गर्व पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ। साथसाथै खुसी र गर्वका साथसाथै त्यसमा चुनौतीहरू पनि धेरै नै छ। अब राजनीति हो, त्यसमा उतार चढावहरू धेरै नै हुन्छ है, धेरै नै भइ नै रहेछ।
जस्तो नेपालमा ठुलो ठुला भनाउँदा राजनीतिक दलहरू पनि थियो नि होइन, एमाले, काङ्ग्रेस, माओवादी जस्तै अरू अरू पनि।
हजुर थियो।
तपाईँले यही पार्टी अथवा यही सङ्गठन रोज्नुको कारण?
अन्य हाम्रो नेपालमा जस्तो ठुल्ठुलो राज्य सत्तामा पुगिसकेका सङ्गठन पार्टीहरू माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा जस्ता ठुलो पार्टीहरू पनि छन्, तर ती पार्टीहरू सबैमा झन्डा फरक छ है।
हो
पार्टीको झन्डा फरक होला उनीहरूको, र ती त्यहाँ नेतृत्व गर्ने मान्छेहरूको अनुहार फरक होला है, तर त्यो पार्टीको सिद्धान्त भनेको एउटै छ है, ब्राह्मणवाद सिद्धान्त।
ओहो ओहो ओहो,
र यो ब्राह्मणवाद सिद्धान्त र नस्लीय विभेद गर्ने सिद्धान्त भएको कारणले गर्दाखेरि चाहिँ त्यो पार्टीभन्दा चाहिँ हाम्रो सङ्गठन छुट्टै छ क्या।
भनेपछि अलिकति छुट्टै भन्नाले अलिकति त्यसको कर्ण बताइदिनुहोस् न।
छुट्टै भन्नाले चाहिँ जस्तो राज्य सत्तामा पहुँच पुगिसकेका, जस्तो राज्य सत्तामा पुगेका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जति पनि ठुला ठुला पार्टीहरू छन्, उनीहरूले भनेको चाहिँ आफ्नो समुदायको लागि मात्रै होइन, केही 17-18% आर्यहरू हुनुहुन्छ यो देशमा है, उहाँहरूको मात्रै प्रतिनिधित्व गर्नुभएको छ क्या।
ए
सम्पूर्ण नेपालीहरूको चाहिँ प्रतिनिधित्व गरेर सम्पूर्ण यहाँ 100% नेपालीहरूको लागि चाहिँ समानताको लागि, अधिकारको लागि, मुक्तिको लागि होइन उहाँहरूले चाहिँ राजनीति गर्नुभएको छैन क्या। यहाँ चाहिँ नस्लीय विभेदकारी चाहिँ राजनीति गरिराख्नु भएको छ क्या उहाँहरूले चाहिँ।
भनेपछि मैले बुझेको अनुसार तपाईँको सङ्गठनमा पनि मङ्गोल अनुहार जस्तो नाक थेप्चो आँखा चिम्सो बाहेकका अरू जातिका मानिसहरूलाई इन्ट्री नै नहुने, उनीहरू चाहिँ तपाईँको सङ्गठनको सदस्य नै नहुने भन्ने त्यो खालको पनि सुन्नमा आएको छ। यसले गर्दाखेरि झन् सङ्कुचित भएन र भने?
होइन, यो चाहिँ हाम्रो सङ्गठन कस्तो भन्दाखेरि 80% अहिन्दू मूलवासी मङ्गोलहरूको सङ्गठन हो है। यो चाहिँ सङ्गठन हो, पार्टी होइन है, तपाईँले त्यसरी बुझिदिनु होला। र सङ्गठनमा जस्तो पुलिसहरूको सङ्गठनमा आर्मी हुँदैन, नारीहरूको सङ्गठनमा पुरुष हुँदैन, टिचरहरूको सङ्गठनमा चाहिँ त्यहाँ किसानहरू हुँदैन, किसानहरूको सङ्गठनमा त्यहाँ वकिलहरू हुँदैन होइन, त्यस्तै कालाहरूको सङ्गठनमा गोराहरू हुँदैन होइन, निग्रोहरूको सङ्गठनमा आर्यहरू हुँदैन हो।
ए गुड।
त्यस्तो खाले सङ्गठन हो यो चाहिँ।
ए
र यो सङ्गठन चाहिँ किन डाक्टर गोपाल गुरुङले चाहिँ यो नस्लीय सङ्गठन किन चाहिँ बनाउनु भयो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ जुन राज्य सत्तामा बस्ने जुन राणा कालदेखि नै अहिले शाहकाल हुँदै पञ्चायत हुँदै होइन, जति पनि अहिले चाहिँ देशको चाहिँ यो घटनाक्रमहरू जति पनि राजनीतिक घटनाक्रमहरू उथलपुथल भयो होइन, त्यसमा के भयो भन्दाखेरि एउटा कुर्सीमा बस्ने होइन, कुर्सीमा बस्नेहरू र राज्य सत्तामा बस्नेहरू मात्रै परिवर्तन भयो क्या होइन। त्यसबाट जनताले पाउनुपर्ने कुराहरू केही पनि पाइएन।
साराजी,
त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो सङ्गठन चाहिँ एउटा नस्लीय सङ्गठन हो। किनभने विभेद नेपालमा चाहिँ के को विभेद छ भन्दाखेरि चाहिँ नस्लीय विभेद, वर्ण विभेद भएको कारणले गर्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङले काङ्ग्रेस एमाले जता गए पनि के छ भन्दाखेरि त्यहाँ ब्राह्मणवाद मात्रै हाबी भएको कारणले गर्दा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हाम्रो मङ्गोलहरूको पनि आवाज उठाउने, मङ्गोलहरूको पनि अधिकारको लागि लड्ने, अस्तित्वको लागि लड्ने भनेर चाहिँ Mongol national organisation dash doctor Gopal Gurung भनेर सङ्गठन चाहिँ उहाँले चाहिँ प्रतिपादन गरिदिनु भएको छ।
तपाईँको साराजी, तपाईँले एउटा कुरा चाहिँ के भनिरहनु भएको छ भने हाम्रो चाहिँ सङ्गठन मात्रै हो, पार्टी होइन भनेर एउटा चित्त बुझाइरहनु भएको छ, मलाई डिफिनेसन दिइरहनु भएको छ।
हजुर,
तर एउटा कुरा चाहिँ मलाई बताइदिनुहोस्, तपाईँको उद्देश्य पनि त एउटा राज्य सत्तामै पुग्नु होइन र?
राज्य सत्तामा त पुग्ने हो होइन, राज्य सत्तामा नै पुगिसकेपछि मात्रै डाडुपुन्यु जब हाम्रो हातमा हुन्छ अनि मात्रै चाहिँ हामीले चाहिँ व्यवस्था परिवर्तन गर्ने हो होइन। तर मेन उद्देश्य भनेको हाम्रो राज्य सत्तामा पुग्नु मात्रै नभइकन चाहिँ व्यवस्था परिवर्तन गर्नु हो क्या होइन।
उद्देश्य भने
सत्ता परिवर्तन भयो, कहिले एमाले आयो सत्तामा, कहिले काङ्ग्रेस आयो, कहिले चाहिँ राप्रपा आयो होइन।
भोलि मङ्गोल आउला त्यसो भने।
अब त्यति बेला राणा शासन थियो, राणा शासन फालिएपछि शाहवंशीय एकतन्त्रीय चाहिँ राजतन्त्र आयो होइन, पञ्चायतकाल फालियो। त के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा के भन्छ कुर्सी मात्रै फालियो क्या होइन, कुर्सी मात्रै फालियो, त्यहाँनिर आउने नेताहरू मात्रै फालियो क्या होइन, तर के अरे व्यवस्था परिवर्तन भएन क्या।
हो।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ
व्यवस्थै परिवर्तन गर्नको लागि त एउटा पार्टीको रूप त लिनु पर्यो नि होइन? तपाईँले अघि नै भन्नुभयो नि, जस्तो हाम्रो चाहिँ सङ्गठन मात्रै हो, पार्टी होइन भनिराख्नु भएको छ। एउटा पार्टीको रूप नै त हो नि एउटा सङ्गठन भनेको नि, होइन र?
होइन सङ्गठन र पार्टीमा धेरै भिन्नता छ है। र हाम्रो चाहिँ सङ्गठन कस्तो खाले भन्दाखेरि चाहिँ यो मङ्गोलहरूको मात्रै सङ्गठन हो क्या। मैले तपाईँलाई अघि उदाहरण पनि दिएँ, पुलिसको सङ्गठनमा आर्मी हुँदैन भने जस्तै र सङ्गठन हो र यो राजनीति सङ्गठनै हो होइन, यो सङ्गठनले राजनीति नै गर्छ है। सत्तामा त पुग्ने होइन, तर सत्तामा पुगिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ त्यहाँको व्यवस्था परिवर्तन गर्ने। व्यवस्था परिवर्तन गर्नुको लागि त सत्तामा त पुग्नै नै पर्छ। तर हाम्रो मेन उद्देश्य सत्तामा पुग्ने मात्रै होइन, सत्तामा पुगेर डाडुपुन्यु मङ्गोलहरूको हातमा भइसकेपछि त्यसपछि चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्छ।
वाउ, कहिलेसम्ममा यो
अहिलेसम्ममा त सत्ता मात्रै परिवर्तन भयो विभिन्न बहानामा होइन, राणाहरू आए, शाहहरू आए, पञ्चायतकाल आए होइन, अनि सत्ता मात्रै परिवर्तन भयो तर व्यवस्था परिवर्तन भएन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब व्यवस्थै परिवर्तन गर्नुपर्छ, माथिको सिस्टमै परिवर्तन गर्नुपर्छ।
सम्भव छ?
सम्भव छ, किन छैन?
कहिलेसम्ममा कसरी सम्भव छ भनिदिनुहोस् त।
सम्भव किन छैन? जब यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूले जब आफूले आफूलाई चिन्छन् होइन, हामी त यो देशको मूलवासी रहेछौँ र मूलवासीले पाउनुपर्ने हक अधिकार के रहेछ त, हामीले पाएको छौँ कि छैनौँ त, मूलवासीले पाउनुपर्ने हक अधिकार भनेर जब उनीहरूलाई थाहा हुन्छ नि, जब सबै एक ढिका भइन्छ नि मूलवासीहरू, त्यसपछि त समय लाग्दैन नि त। र बुझ्नु चाहिँ पर्यो क्या, एक ढिका हुनु पर्यो। मूलवासीहरूले छिटोभन्दा छिटो कुरा बुझ्नुभयो भने छिटै नै यो व्यवस्था पनि परिवर्तन हुन्छ।
बुझाइराख्नु भएको छ तपाईँहरूले होइन?
बुझाउने हामी अहिले त्यही अभियानमै छौँ, घर दैलो गर्ने होइन, घर दैलो गर्ने, मङ्गोल जगाउने, सुतेको मङ्गोललाई जगाउने, जागिसकेको मङ्गोललाई चाहिँ उठाएर हिँडाउनुपर्छ भन्ने यो अभियानमै छौँ हामी।
ए तपाईँको राज्य सत्तामा तपाईँको डाडुपन्यु, तपाईँको शब्द मैले प्रयोग गर्दाखेरि डाडुपन्यु तपाईँको हातमा आइसकेपछि तपाईँ एउटा मङ्गोल अनुहार हुनुहुन्छ, के हुन्छ भन्नुहोस् त? यो मङ्गोलहरूले कस्तो खालको अधिकार पाउँछ?
यस्तो हुन्छ,
यो अलिकति अधिकारकै कुरा भइरहेछ कि जतिखेर पनि तपाईँहरूसँग मैले कुराकानी गर्दाखेरि हाम्रो अधिकारको लागि लड्दैछौँ भनिराख्नु भएको छ नि, थोरै कुरा बताइदिनुहोस् न, एउटा उदाहरण दिनुहोस् बरु मलाई। यदि तपाईँको राज्य सत्ता आइसकेपछि अधिकार कस्तो खालको अधिकार पाउनुहुन्छ अलिकति बताइदिनुहोस् न।
जब मङ्गोल राष्ट्रवाद स्थापित भइसक्छ त्यसपछि चाहिँ यो देशका भूमिपुत्र मूलवासीहरू जल जमिन वन जङ्गलको मालिक हुन्छ है अन्तर्राष्ट्रिय कानुन अनुसार।
ओहो।
त हामी अहिले जल जमिन वन जङ्गलको केही पनि छैन हाम्रो हातमा। पानी पनि पानीदेखि लिएर जल जमिन हरेकको पैसा तिरिरहेको छ क्या। हामी बस्ने घरदेखि लिएर जग्गादेखि लिएर पानीदेखि लिएर हरेक थोकको जङ्गलको पनि हामीले पैसा तिरिरहेको छौँ।
ए।
तर अन्तर्राष्ट्रिय कानुनमा हेर्नुहोस्, तपाईँले आइएलओलाई चाहिँ हेर्नुहोस् होइन, त्यसमा पनि के छ भने मूलवासीहरूको हातमा जल जमिन वन जङ्गल साथै राज्य सत्ता पनि मूलवासीको हातमा हुन्छ। तपाईँले अरू देशहरूमा हेर्नुहोस्, कुनै पनि देशमा चाहिँ त्यहाँको आदिवासी जनजाति अथवा आप्रवासी कुनै पनि देशबाट चाहिँ जानेहरूले चाहिँ त्यो देशको राज्य सत्ता चलाएको छैन क्या। राज्य सत्ता त्यही देशको मूलवासीले चलाएको छ। जति पनि विकसित देशमा हेर्नुहोस् है, हाम्रो देशमा चाहिँ ठिक अपोजिट छ है, ठिक अपोजिट छ।
ए।
हाम्रो देशमा चाहिँ 1495मा आएका आर्यहरूले है, आर्य नस्लका मानिसहरूले चाहिँ उनीहरूले राज्य सत्ता चलाएको छ।
ए।
किन भन्दाखेरि किन देश विकास भएन भन्दा त उनीहरू त यहाँनिर त एउटा आफ्नो शरण लिन र ज्यान जोगाउनुको लागि आएका थिए है, र उनीहरूलाई आफ्नो देश भए पो माया हुन्छ त, उनीहरूको देश त होइन यो होइन।
ए।
उनीहरूको देश नभएको कारणले गर्दाखेरि सकेसम्म उनीहरूले दसौँ पुस्ता पुग्ने सम्पत्ति देशको जलजमिन बेचेर हुन्छ कि बेचेकै पनि छ नि त, विभिन्न सन्धिहरूको नाम गरेर होइन, महाकाली बेचे, टनकपुर बेचे, अनेक हाम्रो जङ्गलहरू बेचे, वन जङ्गल बेचे, खोलानाला बेचे, सिमानाहरू बेचिसके, सबै बेचेर अनि त्यसपछि नपुगेर भ्रष्टाचार गरे, त्यो पनि नपुगेर मूलवासी मङ्गोलहरू विभिन्न बहानामा विदेशहरूमा बेचिरहेछ, गोर्खा भर्तीको नाउँमा, अहिले जापान कोरियाको नाउँमा होइन, मरुभूमिमा कति बेचिरहेको छ त होइन। यसरी बेचेर हाम्रै मान्छेहरू पनि बेचेर हरेक थोक हाम्रो बेचेर चाहिँ उनीहरूले दसौँ पुस्ता पुग्ने सम्पत्तिहरू चाहिँ त्यो स्विस ब्याङ्कमा जम्मा गरिसकेका छन्। किन भन्दा उनीहरू यो देशको भए पो उनीहरूलाई माया लाग्छ र देश विकास गर्छ त। उनीहरू त यो देशको होइन नि त, उनीहरू त यहाँ त कमाउनु आएको हो होइन। कमाउनु आएको भएको कारणले सकेसम्म कसरी हुन्छ उनीहरू कमाउने, 10 पुस्ता पुग्ने सम्पत्ति चाहिँ स्विस ब्याङ्कमा जम्मा गर्ने। भोलि यहाँको मूलवासीहरू जाग्यो भने त कहाँ जाने भागेर होइन, त्यो पनि त हुनसक्छ।
भनेपछि तपाईँको सङ्गठनको रणनीति के छ?
त्यसमा
अब कहिलेसम्ममा तपाईँको मूलवासी मङ्गोलको चाहिँ राज्य सत्तामा पुग्ने त्यो खालको जमर्को गर्नुभएको छ? केही मास्टर प्लान त्यस्तो केही छ?
अब हाम्रो सङ्गठनको चाहिँ कस्तो छ भन्दाखेरि सकेसम्म चाहिँ अहिले हामी घर दैलो अभियानमै छौँ, मूलवासी मङ्गोल जगाउने अभियानमै छौँ। हाम्रो वैचारिक क्रान्ति पनि हो अहिले है, अहिलेसम्ममा। र सकेसम्म मूलवासी जगाउँ होइन, मूलवासी जागिसकेपछि चाहिँ यहाँको 80% हिन्दू मूलवासी मङ्गोल जागिसकेपछि चाहिँ सबैमा चेतना आइसकेपछि चाहिँ अब त्यसपछि चाहिँ हामीले राज्य सत्ता चाहिँ कब्जा गर्न हामीलाई सजिलो हुन्छ क्या। अहिले जागिसकेकै छैन मूलवासीहरू, त्यस कारणले गर्दाखेरि मूलवासीहरू चाहिँ जगाउँ र सकेसम्म छिटो हाम्रो चाहिँ राज्य सत्ता हाम्रो हातमा ल्याउँ, मूलवासीको हातमा पारौँ।
ठिक छ सहाराजी, म तपाईँलाई रोक्छु।
अनि त्यसपछि चाहिँ
विभिन्न पार्टीहरू जस्तो ठुलो भनाउँदा पार्टीहरूमा पनि त आदिवासी जनजाति भनेर म तपाईँको शब्दलाई म अझ विपरीतार्थ अथवा यहाँको राज्य सत्ताले बोलेको शब्दलाई म उच्चारण गर्छु। आदिवासी जनजाति भनाउँदा व्यक्तिहरू पनि त छन् नि होइन? तपाईँकै कुरा गर्ने हो भने नाक थेप्चो आँखा चिम्सो मङ्गोलहरू पनि त छन् नि होइन? उनीहरूको अवस्था के रहन्छ त्यसो हो भने?
अब अहिलेसम्म चाहिँ उहाँहरू चाहिँ ठुलो ठुलो पार्टीमा व्यक्तिगत स्वार्थमा लागेर है, व्यक्तिगत स्वार्थमा लागेर चाहिँ अहिले त्यो पार्टीहरूमा लिप्त हुनुहुन्छ क्या। उहाँहरूले अहिले के गरिराख्नुहुन्छ भने आफ्नो नस्लको, आफ्नो आउने भावी सन्तानको अधिकारको लागि लड्नुभन्दा पनि उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ मात्रै लुटुपुटु भएर अहिले ठुल्ठुलो पार्टीहरूमा चाहिँ के गर्नुभएको छ, मलजल गरिराख्नु भएको छ क्या उहाँहरूले नि। हाम्रै वर्णको मान्छेहरूले चाहिँ ठुल्ठुलो पार्टीहरूलाई मलजल गर्ने चाहिँ कामहरू गरिराख्नु भएको छ। र अब हाम्रो चाहिँ उहाँहरूलाई चेतावनी पनि छ, अब पनि सच्चिनु भएन, सुध्रिनु भएन भनेदेखि चाहिँ सबभन्दा पहिला टार्गेट चाहिँ हाम्रो मूलवासी मङ्गोलका जो चाहिँ ठुला ठुला यो ब्राह्मणवादबाट चाहिँ लिप्त भएका पार्टीहरू छन्, उहाँलाई चाहिँ जुन मलजल गरिराख्नु भएको छ, पहिलो टार्गेट फेरि उहाँहरू बन्नुहुन्छ।
के गर्नुहुन्छ
अब उहाँहरूलाई अब हामी भनिरहेको छौँ, अहिले त सच्चिने मौकाहरू दिइरहेको छौँ, अब पनि सच्चिने सुध्रिनु भएन भनेदेखि अब सङ्गठनले जे पनि गर्नु सक्छ।
भन्नाले अराजक शैलीमा चाहिँ
अराजक शैली होइन, अब उहाँहरूलाई सम्झाउने, अब उहाँलाई सच्चिने मौकाहरू हामीले दिइरहेको छौँ है। अब सच्चिनुपर्छ, सुध्रिनुपर्छ, आउने भावी सन्तानको लागि चाहिँ हामी एकजुट भएर लाग्नुपर्छ भनेर।
यदि सच्चिएन भने के गर्नुहुन्छ? थोरै थोरै जानौँ न।
अब सच्चिनु नै भएन भनेदेखि चाहिँ अब त्यही तरिकाको अब सङ्गठनले के निर्णय गर्छ, सङ्गठनले गरेको निर्णय अनुसार नै हुन्छ।
कारवाही गर्नुहुन्छ?
अब त्यो जे पनि हुनसक्छ, त्यो त्यति बेला नै थाहा हुन्छ होइन।
भौतिक कारवाही हुन्छ?
अब पनि सच्चिनु सुध्रिनु भने त जे पनि कारबाही हुनसक्छ उहाँहरूलाई, त्यो हामी यही नै भन्न सक्दैनौँ।
ठिक छ।
समय र परिस्थिति हेरेर, समय परिस्थिति त्यो बेला कुन अवस्थाको हुन्छ त्यो हेरेर चाहिँ उहाँहरूलाई त्यही अनुसारको चाहिँ अब भनौँ न अब कारबाही होला अथवा केही होला होइन, त्यो हुन्छ उहाँहरूलाई।
अत्यन्तै मिठो बोलिदिनु भयो, तपाईँको सङ्गठनको बारेमा अत्यन्तै प्रष्ट पारिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण मूलवासी मङ्गोल प्रेमी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने अहिले यति बेला चाहिँ हामी चाहिँ यस्तो नाजुक अवस्थामा गइरहेको छौँ। मङ्गोलहरू आफ्नो हक 21औँ शताब्दीमा पनि आफ्नो अधिकारको लागि चाहिँ आवाज उठाइरहनु परेका छौँ भनेपछि अब हामी कति पछाडि छौँ त भन्ने कुरा यहाँले बुझिदिनु होला। र हामीले चाहिँ सक्दो सङ्गठनलाई चाहिँ यति बेला चाहिँ है साथ सहयोग, तपाईँहरूको साथ सहयोगको पनि आवश्यक परेको कारणले गर्दा यहाँले सब सम्पूर्णले चाहिँ हामी मूलवासी मङ्गोल एकजुट भएर चाहिँ सङ्गठनलाई चाहिँ साथ सपोर्ट गरिदिनु हुन म सम्पूर्णलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गोल।